नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि खबरका थुप्रै श्रृङ्खला लिएर म उपस्थित भएको छु। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा प्रतीक्षा गर्ने हो भने सफल भइन्छ भन्ने कुराको उदाहरण थुप्रै भेटिन्छ। म बारम्बार भन्ने गर्छु, प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षा गर्न सकियो भने सफल भइन्छ। अनमोल केसीले 10 करोड बक्स अफिस आँकडा पार गर्नको लागि 12 वर्ष प्रतीक्षा गरेका छन्। थुप्रै उतार चढाव उनले भोगेका छन् र उनी आज 12 करोडको ग्रस कलेक्सन गर्न सफल भए। अरू थुप्रै उदाहरण छन् जसले प्रतीक्षा गरेपछि मात्रै सफलता पाएका छन्, तर हामीलाई अहिले तातो चाहिएको छ। सिनेमा इन्डस्ट्रीमा आउन पाएको छैन, भोलि नै हिट हुनु पर्यो। टिकटक बनाउनु पाएको छैन, उत्तिखेर मिलियन भ्युज जानु पर्यो। फेसबुकमा मोनिटाइज हुन पाएको छैन, डलर झर्न थाल्नु पर्यो। फिल्म खेल्न पाएको छैन, स्टार हुनु पर्यो। गीत गाउन थालेको छैन, विदेश भ्रमण जानु पर्यो। जसरी हुन्छ हतार छ। यो हतारले लतार बनाउँछ। लामो रेसको घोडा बनाउँदैन तपाईँलाई। करियरमा लामो रेसको घोडा बन्नु छ भने प्रतीक्षा गर्नुहोस्। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने गीत सुन्नु भएको छ नि तपाईँले, होइन? हो त्यस्तै। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा त धैर्यताको सबभन्दा ठुलो आवश्यकता छ। धैर्य गरिएन भने गाह्रो पर्छ। यसकारण धैर्य गर्नुहोस्, समय मेरो पनि आउँछ भनेर प्रतीक्षा गर्नुहोस्, अनि बल्ल सफल भइन्छ। हतार गर्नुभयो, तातातो खाउँ भन्नुभयो भने जिब्रो पोल्छ र अर्को खाने बेलामा स्वाद पाइँदैन। यो चाहिँ मेरो आग्रह छ। यो हतारोले तपाईँलाई कहीँ पनि पुर्याउँदैन। धैर्य गर्नुहोस् र आफूमा म स्टार भएँ भन्ने घमण्ड चाहिँ नपाल्नुहोस्। मैले जे भन्ने पनि हुन्छ, अब मैले जे गर्दै पनि हुन्छ भन्ने घमण्ड त्याग्नुहोस्, सफल हुनुहुन्छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, बेलायतको राजधानी लन्डनमा दोस्रो इन्फा इन्टरनेसनल फिल्म अवार्डको आयोजना गरिएको छ र यो अवार्ड कार्यक्रममा कसले अवार्ड पाए, के भयो, को को पुगेका थिए, सबै कुराको जानकारी हामी तपाईँलाई यो रिपोर्टमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, इन्फा अवार्डको बारेमा समेटेको यो रिपोर्ट तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
दर्शकवृन्द, बेलायतको राजधानी लन्डनमा चलचित्र अवार्ड सम्पन्न भएको छ। इन्फा इभेन्ट्स युके र इन्फा इभेन्ट्स नेपालले संयुक्त रूपमा आयोजना गरेको इन्फा फिल्म अवार्ड, जुन नेपाली फिल्मको लागि एउटा भव्य समारोह थियो, त्यो अवार्ड सम्पन्न भएको छ र उक्त अवार्डमा सहभागी हुनका लागि नेपाली सिनेमाका थुप्रै चर्चित अनुहारहरू लन्डन आइपुगेका थिए। तपाईँलाई जानकारी गरौँ, यो अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड छक्का पन्जाले प्राप्त गरेको छ भने उत्कृष्ट निर्देशकको अवार्ड दिपाश्री निरौलाले चलचित्र छक्का पन्जाबाटै प्राप्त गरेकी छन्। त्यस्तै गरी यो अवार्डमा उत्कृष्ट नायकको अवार्ड विजय बरालले चलचित्र पूर्णबहादुरको सारङ्गीबाट प्राप्त गर्दै गर्दा उत्कृष्ट नायिकाको अवार्ड उपासना सिंह ठकुरीले चलचित्र खुसमाबाट प्राप्त गरेकी छन्। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, नायक प्रदीप खड्काले यो अवार्डमा पपुलर नायकको अवार्ड प्राप्त गरे। त्यस्तै गरी पपुलर नायिकाको अवार्ड स्वस्तिमा खड्काले प्राप्त गरेकी छन्। यस्तै गरी पब्लिक चोइस अवार्डतर्फ तपाईँले हेर्नुभयो भने नायकमा दीपकराज गिरी र नायिकामा निता ढुङ्गानाले पब्लिक चोइस अवार्ड प्राप्त गरेका छन्। यो अवार्ड कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न भएको छ। थुप्रै सेलिब्रेटीहरू यो अवार्ड कार्यक्रममा आफ्नो प्रस्तुति पनि दिएका थिए, जसले माहौललाई निकै गरमाएको अवस्था थियो। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो अवार्ड कार्यक्रममा जुरी अवार्डतर्फ फिल्म निर्देशक मिलन चाम्सले एन्जिलाबाट प्राप्त गरेका छन्। त्यस्तै गरी महेश त्रिपाठीले चलचित्र लास रणमबाट उत्कृष्ट नायक जुरी प्राप्त गरेका छन् भने उत्कृष्ट नायिकाको जुरी अवार्ड दिया मास्कले चलचित्र कारसाङबाट प्राप्त गरेकी थिइन्। त्यस्तै गरी यो अवार्ड कार्यक्रममा उत्कृष्ट खलपात्रको अवार्ड प्रमोद अग्रहरीले चलचित्र पिताम्बरबाट प्राप्त गर्दै गर्दा निर्देशक कृष्णा चौलागाई पपुलर डिरेक्टरको रूपमा उक्त अवार्ड प्राप्त गर्न सफल भइन्, जसले चलचित्र निर्देशन गरेकी थिइन् पिताम्बर। पिताम्बरले बक्स अफिसमा राम्रो व्यापार गरिरहँदाखेरि दर्शकहरूको चर्चा पनि पाएको थियो र यो फिल्मबाट कृष्णा चौलागाई निकै चर्चामा पनि थिइन्। दर्शकवृन्द, यसरी हेर्दा समग्रमा यो अवार्ड निकै भव्य सभ्य रूपमा सम्पन्न भएको छ, जहाँ तपाईँले उत्कृष्ट पटकथाको अवार्ड दीपक राजगिरीले छक्का पन्जाबाट प्राप्त गर्दा गर्दा उत्कृष्ट सहअभिनेताको अवार्ड कारसाङ चलचित्रबाट जितु नेपालले प्राप्त गरे। त्यस्तै गरी कमेडी आर्टिस्ट अफ the इयरको रूपमा माग्ने बुढा केदार प्रसाद घिमिरेलाई सम्मान गरिएको थियो, अवार्ड प्रदान गरिएको थियो। र यो अवार्ड कार्यक्रममा सहभागी हुनको लागि थुप्रै नेपाली फिल्मका कलाकारहरू लन्डन पुगेका थिए। नायक प्रदीप खड्का, नायिका दिव्या रायमाझीदेखि लिएर यो अवार्ड कार्यक्रममा दीपकराज गिरी, त्यस्तै गरी जितु नेपाल, केदार प्रसाद घिमिरे, दिपाश्री निरौला, उपासना सिंह ठकुरी, केकी अधिकारी, निता ढुङ्गाना, प्रमोद अग्रहरी, कृषा चौलागाई, पूनम गौतम, गौरी मल्ल थुप्रै कलाकर्मीहरू यो अवार्ड कार्यक्रममा सहभागी हुनको लागि लन्डन आइपुगेका थिए। इन्फा इभेन्ट्स युकेले यो अवार्डलाई निकै भव्य रूपमा सम्पन्न गर्यो र इन्फा इभेन्ट्स युकेको यो जुन अवार्ड भयो त्यो अवार्डपछि थुप्रै सेलिब्रेटीहरू निकै खुसी पनि भए र जसले एउटा भव्य अवार्ड लन्डनमा आयोजना भएको जानकारी दिँदै गर्दाखेरि विशेष गरी यस्तो खालको अवार्डले नेपाली फिल्मको बजारलाई बेलायत युकेमा पनि फस्टाउनको लागि निकै ठुलो सहयोग गर्ने बताएका थिए। तपाईँलाई हामी यसको बारेमा अरू अपडेट फेरि गराउनेछौँ, तर इन्फा इभेन्ट्स युके र इन्फा इभेन्ट्स नेपालले आयोजना गरेको यो अवार्ड कार्यक्रममा जो जोले पुरस्कार पाउनुभयो, जो जोले सम्मानित हुनुभयो, सबैलाई धेरै धेरै बधाई छ। र यो कार्यक्रममा मोडल उषा उप्रेती, त्यस्तै गरी मोडल एलिसा शर्मादेखि लिएर दीपकराज गिरी, दिपाश्री निरौला, जितु नेपाल, केदार प्रसाद घिमिरे, त्यस्तै गरी समर्पण लामा, रियान गिरी लगायतको प्रस्तुति निकै गजब थियो। कविता नेपाली र एन्जिला तुम्बापे सुब्बालाई पनि यो कार्यक्रममा सम्मान गरिएको थियो भने शर्मिला मल्ललाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो, तर शर्मिला मल्ल उक्त कार्यक्रममा सहभागी हुन पाइनन्। दर्शकवृन्द, यसरी यो अवार्ड कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। इन्फा इभेन्ट्स युके र इन्फा इभेन्ट्स नेपाललाई धेरै धेरै बधाई छ।
दर्शकवृन्द, अब हामी तपाईँलाई सर्टकट न्युजमा लिएर जाँदैछौँ। आज दिनभर कला क्षेत्रमा के कस्ता घटनाहरू घटे, नेपाली कला क्षेत्र कसरी अगाडि बढिरहेको छ, आउनुहोस् सर्टकट न्युजमा तपाईँलाई म सबै कुराको जानकारी गराउनेछु।
दर्शकवृन्द, अब अर्को खबर, यो खबर रहेको छ चलचित्र कुमारीको बारेमा। चलचित्र कुमारी जुन रिलिजको लागि तयार छ, यो फिल्मको अब छायाङ्कन सकिएको छ। छायाङ्कन सकिएको जानकारी यसको निर्माण पक्षले गराएको छ। दिनेश राउतको निर्देशनमा बनिरहेको प्रेम कथानक चलचित्र कुमारीको छायाङ्कन भदौको 17 गतेबाट सुरु भएको थियो र औपचारिक रूपमा सकिएको छ। यो सिनेमाको रिलिज मिति केही दिनमै तय गर्ने र केही दिनमै घोषणा गर्ने तयारी पनि गरिएको छ। घोषणा कार्यक्रममा प्रत्यक्ष प्रस्तुति गरिएको गीत कता छौ मेरो फुल इन्टरनेटमा भाइरल बनिरहेको छ र यो गीत अहिले कन्सर्टमा पनि निकै चर्चामा छ, डिमान्डेड छ। दर्शक, यो फिल्मबाट अभिषेक खड्का र आकृति राज भण्डारीले प्रमुख भूमिकामा डेब्यू गरेका छन्। उनीहरूसँगै घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ, सकु शाह, सरोज लामिछाने, मनिषा शर्मा र भूपी लुहार चलचित्रमा देखिनेछन्। चलचित्रको छायाङ्कन निर्देशन सुसन प्रजापतिले गरेका हुन्। बिनिस इन्टरटेनमेन्टले पिक्चर फ्रेमसँगको सहकार्यमा यो सिनेमा निर्माण गरेको हो, जहाँ विकास सुवेदीको स्क्रिप्ट रहेको छ। कुमारीमा चारवटा गीत जुन रहेको छ, यो चारवटै गीतमा तपाईँले गायक केहर सिंहको सङ्गीत भेट्नुहुन्छ। यो रहेको छ चलचित्र कुमारीको बारेमा। कुमारीको रिलिज मिति केही दिनमा तय गरिनेछ र यसको छायाङ्कन सकिएको जानकारी हामीलाई निर्माण पक्षले गरेको छ। दर्शकवृन्द, चलचित्र झरीपछिको इन्द्रेणीको पहिलो गीत रिलिज भएको छ, फसायो लमीले बोलको गीत र यो गीतमा अर्जुन घिमिरे पाँडे यो फिल्मका निर्देशक हुन् र यो गीतमा तपाईँले रमेश उप्रेती, दिपाश्री निरौला, अञ्जली अधिकारी र प्रदीप लामा सहित कलाकार देख्नुहुन्छ। अधिकारी र लामाको गीतमा अतिथि भूमिका हो। समीक्षा अधिकारी र बसन्त थापाको युगल स्वर रहेको गीतमा शब्द सङ्गीत संयोजन रमेश परियारले गरेका छन्। मौसम हिमालीको नृत्य निर्देशन रहेको सिनेमाको छायाङ्कार बुद्ध थापा हुन्। अनिशा सेन्दाङ लिम्बू निर्मात्री रहेको यो फिल्ममा अनु थापा, पङ्कज खड्का, राम कार्की र सुभाष शर्मा सहनिर्माताको रूपमा रहेका छन्। सिनेमामा तपाईँले प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा, कृष्ण शिवाकोटी, कृष्णभक्त महर्जन, अर्जुन घिमिरेको पनि अभिनय देख्नुहुन्छ र यो सिनेमा पौषको 4 गतेबाट रिलिजमा आउँदैछ। झरीपछिको इन्द्रेणी जुन गीत छ, यो गीतले अहिले चर्चा पाइरहेको छ। यो गीत मिठो पनि छ, तपाईँलाई मैले जानकारी गराएँ। पौषको 4 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। दर्शक, अर्को खबर, यो खबर रहेको छ बालगायक अशोक दर्जीको नयाँ चलचित्र मनबिनाको धनले हङ्गामा मचाइरहेको छ। नेपालमा दोस्रो सातासम्म आइपुग्दा 2 करोड माथिको ग्रस कलेक्सन गरिसकेको यो सिनेमाले तपाईँलाई जानकारी गरौँ, बिहिबारदेखि कतार, युए र बहराइनमा पनि प्रदर्शन भएको छ र कतारमा फिल्मले बिहिबार र शुक्रबार पाएको 2 सो नै सोल्ड आउट भएको छ, हाउसफुल भएको छ। कतारको 2 सो नै हाउसफुल हुने पहिलो चलचित्र मनबिनाको धन बनेको वितरकले जानकारी दिएका छन्। हरि मोक्तान, कृष्ण भट्टराई र साथीभाइ इन्टरटेनमेन्टले कतार, युए र बहराइनमा यो फिल्मको वितरणको जिम्मा लिएको थियो। नेपालमा पनि यो सिनेमाले दर्शकको मन जितिरहेको छ। अशोक दर्जी, एआर बुढाथोकी, सरोज खनाल, सन्तोष पन्त, रमा थपलिया, निता ढुङ्गाना, भोला सापकोटा, बुद्धि तामाङ, रमेश विश्वकर्मा, रविन्द्र झा, पार्वती अधिकारी, उत्सव सापकोटा लगायत कलाकारको यो फिल्ममा अभिनय छ र यो सिनेमाले पनि बक्स अफिसमा निकै राम्रो कमाइ गरिरहेको छ र अशोक दर्जीले यसपटक आफूलाई ग्राउन्ड जिरोको रूपमा पुष्टि गरेका छन्। दर्शकहरूले निकै मन पराएको बुझ्न सकिन्छ। चलचित्र मनबिनाको धन नेपालमा मात्र होइन, कतारमा पनि हाउसफुल भएको छ।
दर्शकवृन्द, चलचित्र परानले बक्स अफिसमा 10 करोड माथिको ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले बताएको छ। अब यसको आँकडा भोलि चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ, तर अहिलेसम्म हेर्दा यो सिनेमाले 10 करोडको आँकडा पार गरेको बताइएको छ र सिनेमाले चाँडै नै जेरी अनटपले बनाएको करिबन 12 करोडको कलेक्सनलाई पनि उछिन्ने देखिएको छ। चलचित्र परान, जसलाई दीपक प्रसाद आचार्यले निर्देशन गरेका थिए, सुरुवातका दिनमा खासै व्यापार नगरेको यो सिनेमा अहिले भने कुदिरहेको छ र यो सिनेमाको व्यापारले सिनेमा इन्डस्ट्रीमा एउटा राम्रो सिनेमा बनायो भने त्यो बिस्तारै भनी चल्छ भन्ने कुराको पुष्टि गरेको छ। निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, महेश त्रिपाठी, प्रवीण खतिवडा, अञ्जना बराइली, बुद्धि तामाङ आदिको यो फिल्ममा अभिनय छ। चलचित्र परानको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र जेरी अनटपले एउटा अचम्मको इतिहास बनाइरहेको छ। त्यो इतिहास के भन्नुहुन्छ भने नेपाली बक्स अफिस र विदेशी डायस्पोराको बक्स अफिसमा यो सिनेमाको कलेक्सन उस्तै उस्तै हुन देखिएको छ। जस्तो नेपालमा यो सिनेमाले 12 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको छ, तर यो सिनेमाले विश्व बजारबाट 22 करोड 73 लाखको ग्रस कलेक्सन गरेको आँकडा यसको निर्माण पक्षले सार्वजनिक गरेको छ। यसरी हेर्दा यो सिनेमाले नेपालमा 12 करोड र विदेशी बजारबाट तपाईँले हेर्नुभयो भने 10 करोड 73 लाखको ग्रस कलेक्सन गरेको देखिन्छ। र यो बक्स अफिस आँकडालाई समग्रमा हेर्ने हो भने नेपाली बक्स अफिस आँकडा र डायस्पोराको बक्स अफिस आँकडा उस्तै उस्तै हुन आएको देखिन्छ। यसले जेरी अनटप विदेशमा कुन लेभलमा चल्यो र कुन लेभलमा यसले पर्फर्मेन्स गर्यो भन्ने कुरा पुष्टि गर्छ। र अनमोल केसीको करियरमा नेपालमा मात्र होइन, विदेशी बजारमा पनि सर्वाधिक धेरै कमाउने चलचित्र जेरी अनटप बनेको छ। र निर्माताले विदेशी बजारबाटै कति पैसा कमाउँछन् भन्ने आँकडा तपाईँले 10 करोड 73 लाखको जुन आँकडा आएको छ त्यसबाट पनि थाहा पाउनुहुन्छ। चलचित्र जेरी अनटप जुन असोजको 31 गतेबाट रिलिजमा आएको थियो र हलमा अहिले पनि लागेको छ, एक महिना भयो यो सिनेमा रिलिज भएको। अब यो सिनेमाले 51 दिन मनाउँछ कि मनाउँदैन, कुन कुन हलमा 51 दिन मनाउँछ या के हुन्छ भन्ने कुराको अपडेट तपाईँलाई हामी गराउँछौँ। तर नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा इतिहास रचेको छ कि नेपालमा जुन लेभलको व्यापार भएको छ जेरी अनटपको, विदेशी बजारमा पनि त्यही लेभलको व्यापार जेरी अनटपको भएको देखिन्छ। अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, केदार प्रसाद घिमिरे, भुवन केसी, त्यस्तै गरी उषा खड्की लगायत कलाकारको अभिनय रहेको यो चलचित्र जसलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। सरोज नेउपाने यो सिनेमाका निर्माता हुन् र जेरी अनटपको निर्माण पक्षलाई बधाई छ जसले नेपाल सँगसँगै ओभरसिजमा पनि त्यही लेभलको व्यापार गर्यो र ओभरसिज मार्केट हाम्रो लागि यति ठुलो छ है भन्ने कुरा देखाइदिएको छ। जेरी अनटपलाई धेरै धेरै बधाई छ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।